www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
फिल्मी कुरा टिभीमा आज मसँग दुईजना अतिथिहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ फिल्म निर्देशक मिलन चाम्स अनि अर्को हुनुहुन्छ फिल्म मेकर निकेश लिम्बू। दुईजनाको एकदमै दोस्ती पनि जमेको छ र अहिले दुईजना मिलेर चलचित्र ब्लाइन्ड डग्स दर्शकहरूमाझ ल्याउनु भएको छ। फिल्म लाग्दैछ फागुन 18बाट। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
Thank you, धन्यवाद।
सुन्नमा आएअनुसार प्रिमियरमा धेरैजनाको आँसु झऱ्यो भन्ने कुरा आयो। अब डाइरेक्टरबाट जाउँ, के पाउनुभयो तपाईँले प्रतिक्रिया चाहिँ खास?
प्रतिक्रिया अब आँसु झरेको कुरा सबैलाई थाहा छँदैछ होइन, आँसु झऱ्यो, मेरो पनि झऱ्यो। र अन्य जो दर्शकहरू आउनुभएको थियो उहाँहरूले एकदमै फिल्म चलचित्र मन पराइदिनु भयो। त्योभन्दा अगाडि सेन्सर बोर्डका सदस्यहरू पनि को पनि आँसु झऱ्यो, उहाँहरूले त झन् अझ यसलाई वर्षको उत्कृष्ट मुभी भनेर संज्ञा पनि दिनुभयो। र अन्य दर्शकहरू जो हुनुहुन्थ्यो प्रेस हाम्रो यो प्रिमियरमा, त्यसमा पनि सबै दर्शकहरूले एकदमै मन पराइदिनु भयो र चाहिँ हामी होल टिम नै खुसी छौँ र विश्वस्त छौँ दर्शकहरूले अझ अरू दर्शकहरूले चाहिँ नि मन पराइदिनुहुन्छ यसरी नै, र वर्ड अफ माउथले चलचित्रलाई अझ उचाइमा लानेछ भन्ने मलाई पूर्ण विश्वास छ।
निकेश सर, कस्तो लाग्दैछ आफ्नो फिल्मले दर्शकको एक प्रकारको प्रिमियरमा प्रतिक्रिया पाइरहँदा अब सार्वजनिक प्रदर्शन पश्चातको नतिजा चाहिँ के होला भन्ने पनि लाग्यो होला नि तपाईँलाई?
हजुर, डेफिनेटली। हजुर, मैले भन्दै आएको छ बिजनेस कस्तो हुन्छ त्यो भोलिको दिनमा अब भोलि नै थाहा हुन्छ, कसैलाई थाहा हुँदैन। तर पनि जब जब अब म हिजो दर्शकहरूसँग बसेर मुभी हेऱ्यो प्रिमियरमा, जब दर्शकको आँसु झऱ्यो, जब ताली बज्यो होइन, त्यति बेला मलाई के फिल भयो भने सायद मैले राइट डिसिजन गरेको छु होइन। किनकि यो हाम्रो सुरुवात हुनुभन्दा अगाडि हाम्रो मिलनले चाहिँ मलाई के भन्थ्यो भने धेरै कुरा रिस्क हुनसक्छ भनेको थियो, तर रिस्क भए पनि हामीले गरौँ भनेर जुन मैले एउटा जोखिम लिएँ, सिधै आज आएर मैले राइट डिसिजनै गरेको मलाई महसुस गरेको छु।
ओके, अब जस्तो मिलन दाई, कास्टको सवालमा चाहिँ हाम्रो बेनिसा हमाल जसले सृष्टि केसीको होइन बायोपिक अब कथा भावनाले उहाँलाई राखियो, यद्यपि बेनिसाको ठाउँमा अरू पनि त थिए होला, किन बेनिसा नै रोजाइमा परिन् त भन्ने कुरा पनि रहन्छ नि।
होइन, बेनिसा चाहिँ नि त्यो क्यारेक्टरको लागि एकदमै उपयुक्त थियो र बेनिसा भन्दा I think अरू त त्यो सोच्न सक्ने ठाउँ पनि छैन, किनकि बेनिसा नै उपयुक्त थियो त्यो क्यारेक्टरको लागि।
अह अह
एउटा बेनिसाले गर्न सक्छ भनेर नै बेनिसा हामी सल्लाह गरेर, दुईजना सल्लाह गरेर I think यो क्यारेक्टरको लागि बेनिसै ठिक हुन्छ होला भनेर बेनिसालाई लिएको।
तर बेनिसा अभिनीत फिल्म कमर्सियल हिट भएका छैनन्, त्यो पनि तपाईँलाई थाहा छ फेरि।
झानागुटी हिट भएको फिल्म हो, राम्रो तेस्रो विकसम्म गएको हो।
अह
त्योभन्दा अगाडिको के भयो मलाई थाहा छैन, तर यो चलचित्रको लागि कमर्सियल केटी भन्दा पनि एउटा जसले चाहिँ नि दुःख गर्न सक्छ, जसले चाहिँ नि क्यारेक्टरलाई न्याय गर्न सक्छ, त्यसो खालको हामीलाई नायिका चाहिएको थियो।
अह अह
त्यो भएर हामीले त्यो चाहिँ नि अब अरूलाई बरु लिएर रिस्क नलिउँ, I think बेनिसा नै ठिक हुन्छ भनेर बेनिसा नै लिएको।
निकेश सर, अब युकेमा बसाइ छ तर नेपाली चलचित्रलाई माया गर्नुहुन्छ, अहिले फिल्मकै लागि नेपाल आउनु भएको छ, गृह जिल्ला जानुभयो, कस्तो लाग्दैछ अलिकति त्यो पनि सुनाउनु।
म एकदमै नर्मली भन्दा म विदेशमा छु, तर पनि म विदेशमा भए पनि एउटा हाम्रो कला संस्कृतिलाई म विकासको लागि म केही गर्नुपर्छ भनेर लागिरहेको छु।
अह अह
स्पेसली भन्ने हो भने नेपाली मुभीलाई इन्टरनेसनल लेभलमा अपग्रेड कसरी गर्न सकिन्छ भनेर लागिरहेको छु।
अह
त्यसको लागि मलाई जस्तो तपाईँहरू जस्तो मिडियाले पनि मलाई फुल सपोर्ट गरिराख्नु भएको छ र यसरी नै भोलिका दिनहरूमा पनि सबै सम्पूर्ण मिडिया साथीभाइहरूबाट मैले यसरी नै सहयोग र सद्भावको अपेक्षा पनि राखेको छु।
अब मिलन दाई, तपाईँलाई यो पनि कुरा अवगत छ कि बायोपिक फिल्म त्यति कमर्सियल हिट भएका छैनन्, त्यो कुरालाई त तपाईँ मान्नुहुन्छ र तपाईँले अपेक्षा चाहिँ कमर्सियल रूपमा पनि निकै सेफ रहनुपर्छ भन्ने त सोच्नुभयो होला नि।
होइन, फिल्म चाहिँ नि बायोपिक मुभी भए तापनि हेर्दाखेरि चाहिँ नि त्यो बोर लाग्ने अथवा डकुमेन्ट्री हेरे जस्तो त्यो भन्ने फिलै छैन, किनकि सृष्टिको जीवनी मलाई लाग्छ चलचित्र जस्तै नै छ हेर्दाखेरि।
अह
र जति दर्शकले हेरे, प्रत्येक दर्शकले नै भनौँ न, कुनै पनि सिन त्यस्तो बोर लाग्नु थिएन अरे कि, मतलब सबै सिनमा चाहिँ इन्जोय गरेको छ।
अह
त्यो हिसाबले चाहिँ नि एउटा कमर्सियल्ली हिसाबले पनि राम्रो जानुपर्ने हो जस्तो लाग्छ। अघि निकेशले भने जस्तो एउटा साह्रो मलाई चित्त बुझेको, अघि हामी कुरामा कुरा गर्दा निकेशले मलाई भनेको थियो दुईजना दाजुभाइ थियो अरे, भगवान्ले चाहिँ नि भगवान्कोमा आशीर्वाद माग्नु गएछ अरे, दाइले भनेछ अरे म बिजनेस गर्न लागेको, मलाई मेरो बिजनेस चाहिँ सक्सेस बनाइदिनु भनेछ, भगवान्ले तथास्तु भन्नुभयो।
अह अह
त्यस पछाडि भाइ रहेछ फेरि फिल्म मेकर, मेरो फिल्म हिट बनाइदिनु पऱ्यो भनेर भनेछ भगवान्लाई, भगवान्ले भनेछ यसको जिम्मा चाहिँ म लिन सक्दिनँ। त्यो साह्रै चित्त बुझ्यो क्या। भोलिको दिनमा के हुन्छ मलाई थाहा छैन, तर मलाई लाग्छ वर्ड अफ माउथले बायोपिक मुभी भए पनि राम्रो जानुपर्ने हो जस्तो लाग्छ।
अह।
तर सम्पूर्ण यसो भन्दैमा सम्पूर्ण दर्शकहरूलाई आग्रह, एकचोटि हेर्नै पर्छ। 16 वर्षमा डक्टरको लापरवाहीले आँखा गुमाइसके पछाडि कुनै मान्छेको जीवनमा के हुन्छ र त्यो परिवारलाई के चोट पर्छ र उनले गरेका चाहिँ सङ्घर्ष, समाजले चाहिँ हेर्ने दृष्टिकोण र उनले चाहिँ पाएका सफलताको कथा हो यो, सृष्टि केसीको कथा हो। पक्कै पनि तपाईँलाई यो चिजले एउटा राम्रो मार्गदर्शन दिन्छ, इन्सपायर गराउँछ। दर्शक हलबाट निस्किसके पछाडि एउटा नयाँ जोस र जाँगर अनि म केही गर्छु भनेर निस्किन्छ भन्ने चाहिँ त्यो चाहिँ म ग्यारेन्टी लिन सक्छु।
निकेश सर, फिल्म हेर्न छुटाउने दर्शकले के कुरामा पछुताउनु पर्ला? जस्तो यो ब्लाइन्ड डग छुट्यो भने एउटा मेकिङ वाइज हुन्छ अथवा होइन एक्टिङ वाइज होला अथवा अब सिनेमेटोग्राफी पक्ष होइन, सबै कुराले अथवा सम्पूर्ण पक्षले नै छुटायो भने के कुराले दर्शक पछुताउला?
अब स्पेसल भन्दाखेरि अब नर्मली बायोपिक भनेपछि मान्छेले एउटा बायोपिक मात्र सोचेको हुन्छ, Biopic like similar like documentary भनेर मान्छेको दिमागमा आएको छ। तर यो फिल्म बायोपिकमा एउटा फिल्म पनि मिश्रण छ, which is यसमा म मिलनप्रति म धेरै धेरै अब गर्व पनि गर्छु, राम्रो काम गरेको छ। अब मिलनप्रति मलाई धेरै विश्वास अझ बढेको छ होइन। अनि र उहाँहरूले हेरेर चाहिँ उहाँहरूले के पाउनुहुन्छ भने एउटा फेलर जब फेल हुन्छ, फेल भएपछि फेरि कसरी उठ्नु सकिन्छ र कसरी उठ्नुपर्छ भन्ने कुरा यो फिल्मले दर्शाएको छ। त्यसकारण पनि not only यसको कुनै एउटा दर्शकको एउटा बोर्डर लाइन छैन, मलाई यो एजको हुनुपर्छ भन्ने छैन। यो चाहिँ एउटा ओल्ड सिटिजनदेखि लिएर एउटा यङ एउटा भनौँ न एउटा जुनियर लेभलदेखि सबैले हेर्दाखेरि एउटा इन्सपायरेसन छ। त्यसकारण चाहिँ सायद दर्शकले यो छुटाउनु भयो भने चाहिँ ठुलो चिज एउटा मिस गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
मिलन दालाई यो बिचमा लागेको आरोप चाहिँ लिलीबिलीमा मात्र टाइम दिनुभयो, अब निकेशजी त्यत्रो लगानी गर्नुभयो, बाहिर बस्नु भएको छ, फिल्मप्रति तपाईँको नि जिम्मेवारी रहन्थ्यो, लिलीबिलीप्रति मात्र अलिक बढी ध्यान गयो भन्ने पनि एउटा गुनासो चाहिँ आयो। यसलाई चाहिँ कसरी तपाईँ डिफाइन गर्नुहुन्छ अब?
लिलीबिली वास्तवमा भन्ने हो भने मैले टाइमै दिएको छु, सिम्पल भन्ने कुरा हो। किनभने मलाई किन टाइम दिनु पर्दैन भने प्रोड्युसर जतिजना छन् लिलीबिलीको उहाँहरू आफै खट्नुहुन्छन् होइन, मैले पब्लिसिटीमा केही पनि हेर्नै पर्दैन।
अह अह
अब एडिटिङ चाहिँ नि पोस्ट प्रोडक्सनको कामहरू चाहिँ नि लगातार भइ नै रहेछ आफ्नो तरिकाले। सबभन्दा बढी मैले प्रमोसनमा सबैभन्दा बढी टाइम दिएको मैले बारम्बार भनिरहेको छु ब्लाइन्ड बक्सलाई हो।
अह
त्यो चाहिँ ग्राउन्ड लेभल बाहिर हेर्दाखेरि देखिएको छैन अथवा अलग कुरा हो, तर ग्राउन्ड लेभलमा सबैभन्दा बढी प्रमोसन लाएर टाइम दिएको मैले चाहिँ नि ब्लाइन्ड बक्सलाई हो। बरु लिलीबिली चाहिँ मसँग रिसाइसक्यो, ब्लाइन्ड बक्सलाई मात्रै टाइम दियो, यता पोस्टमा बसेन भनेर। त्यो चाहिँ नि आरोप प्रत्यारोप भन्ने चाहिँ नि आउँछ। तर किनभने टिममा कस्तो भइदियो भने अब निकेश बाहिर, म एक्लै भएकोले गर्दाखेरि अब एउटा चाहिँ नि वान म्यान आर्मी जस्तो भएर कुद्नु परेको छ होइन। त्यो कुरा निकेशले पनि रियलाइज गरिसकेको छ।
हो, मैले बुझेको छु।
त्यो होइन, लिलीबिलीलाई मैले वास्तवमा टाइम दिन्छु, अब यो रिलिज पछाडि मात्रै मैले टाइम दिन्छु भनेको छु मेरो प्रोड्युसरहरूलाई पनि, मैले खासमा दिएको छैन टाइम।
अह
तर यही कुरामा मलाई के भन्नु मन लाग्यो भने जुन अहिले तपाईँले भन्नुभयो, मलाई पनि कतिले यो कुरा आयो र यो कुरा चाहिँ सत्य होइन, किनकि म मिलनलाई राम्ररी चिन्छु, किन म एउटा विदेशमा थिएँ होइन, म नहुँदा पनि एकजना मान्छेले यति गर्नु भन्ने कुरा म एप्रिसिएट गर्छु मिलनको प्रति, र मिलनले गरेको छ होइन।
अह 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 अह
र बाहिर झट्टै हेर्दा त्यो देखिएला होइन, किनकि अब जुन गर्नुपर्ने कामहरू यो होल आजसम्म जति ब्लाइन्ड डग्स जति गर्यो त्यो सिङ्गल म्यान होइन, वान म्यान आर्मीले गरेको छ।
अह
यति बेलासम्म म स्टिल युकेमै थिएँ होइन, मैले केही गरेको छैन र मैले गर्नुपर्ने कामहरू भनौँ न एउटा बिहाइन्ड the scene गरेको छु, तर बाहिर फिजिकली गर्नुपर्ने कामहरू चाहिँ सबै मिलनले गरेको छ।
अह
र मैले त्यही कारण मैले जहिले पनि भन्ने गर्छु, यो ब्लाइन्ड रक्स निकेश लिम्बूको सपना, मिलन चाम्सको मेहनत, मेरो सपना हो, म मान्छु होइन।
अह
जुन एउटा सृष्टि केसीको स्पिच मैले 18 मिनटको देखेँ, त्यसपछि मैले उसको प्रत्येक स्पिच सुन्दाखेरि मैले एउटा फिल्म देखेँ र त्यो फिल्ममा उतार्नुपर्छ भनेर भान भएर मैले मिलनलाई भनेको हो।
अह अह अह
र त्यस पछाडि मेरो सपना हो मिलन भनेपछि अल आजसम्म आएको मेहनत चाहिँ all credit goes to Milan.
Okay, यो दोस्ती यो सम्बन्ध सधैँ जारी रहोस्, म त्यो पनि चाहन्छु।
Thank you.
अब अन्तिममा मिलन दाई, हामी त दृष्टि भएका मान्छे, हामीले हेर्ने संसार अलग छ, दृष्टिविहीनले हेर्ने संसार कसरी अनुभूत गर्लान्, के लाग्यो तपाईँलाई आज डिरेक्टर भएर काम गर्दा उनीहरूको भावना त तपाईँले बुझ्नुभयो?
हो, एउटा कस्तो भनेदेखिलाई बरु चाहिँ नि हामीले देख्ने चाहिँ नि सपना जुन छ चाहिँ नि त्यो चाहिँ नि हामी बढी धेरै सपना देख्छौँ जस्तो लाग्यो क्या।
अह
दृष्टिविहीनहरूले बरु चाहिने मात्रै सपना देख्छन्।
अह
होइन? र जुन सपनामा उनीहरू रमाउँछन् त्यो फिल्म हेरिसकिसके पछाडि पनि वास्तवमा के लाग्छ भनेदेखिलाई हामी बरु दृष्टि भएका मान्छेहरू चाहिँ हामी चाहिँ एकदम समाजमा खराब रहेछौँ जस्तो लाग्छ क्या।
आहा आहा।
बरु दृष्टिविहीन जसले यतिसम्म सोच्न सक्छन् कि यतिसम्म गर्न सक्छन् कि अब त्यो चाहिँ नै हामीले कल्पना पनि गर्न सक्दैनौँ। यो हिसाबले चाहिँ नै ब्लाइन्ड रक्स एकचोटि चाहिँ नै दर्शकहरूले चाहिँ हेर्नुपर्छ र हेरिनुपर्छ जस्तो लाग्छ मलाई।
अन्तिममा यहाँको तर्फबाट दर्शकलाई के छ निकेश सर?
मैले अघि पनि भन्दै आएको छु, निकेश लिम्बूको सपना, मिलन चाम्सको मेहनत, ब्लाइन्ड रक्स आज पुरा भएको छ।
आहा आहा
हिजोसम्म सपना मात्र थियो, सपना त्यो मेहनत बिना सपनै हुन्थ्यो, तर आज पुरा भएको छ।
आहा
र यो सपना के थियो, कस्तो थियो भन्ने कुरा चाहिँ अब दर्शकले हेरेर एनालाइज गर्न सक्नुहुन्छ होइन। मैले किन त्यो भिजन देखेँ होइन, र किन यो सुरुवात गरेँ भन्ने कुरा चाहिँ सायद फिल्म हेरिसके पछाडि उहाँहरूले धेरै बुझ्नुहुन्छ। अहिले नै म फिल्मको बारेमा मैले धेरै बोल्नुभन्दा पनि उहाँहरूले फिल्म हेरिसकेपछि हाम्रो फिल्म नै उहाँहरूको लागि काफी छ, हामीले बोलिराख्न आवश्यक छैन।
आहा आहा
एउटा कुरा फेरि के भनेदेखिलाई अब आफ्नो फिल्मको प्रचार प्रसार गरे जस्तो हुन्छ होइन। मैले अन्य फिल्ममा यसरी बोलेको थिइनँ क्या, मतलब लाइक राम्रो बनाउने कोसिस गरेको छु, मन पराइदिनुहुन्छ होला भन्थेँ।
आहा आहा
तर ब्लाइन्ड रक्स एउटा के पुष्टि भइसकेको छ भने बेलायतको 18वटा सो, हङकङको प्रिमियर,
आहा
मकाउ
मकाउको प्रिमियर र हिजो भएको प्रिमियर, नेपालको प्रिमियरले के जनाइसकेको छ भने ब्लाइन्ड रक्स वर्षकै सर्वोत्कृष्ट चलचित्र हो। त्यो चाहिँ
आहा
त्यो हो।
ठोकाको साथ भनिन्छ, किनभने त्यो हामीले बोल्ने भन्दा दर्शकले बोलिसकेका छ।
आहा
अब धेरै आफ्नो फिल्मको बारेमा एडभर्टाइज नगरौँ। यदि तपाईँ ब्लाइन्ड रक्स हेर्नुभयो भने तपाईँको जीवन परिवर्तन हुन्छ, त्यति मात्रै भन्छु म।
र अर्को कुरा चाहिँ अघि भनिहालेँ, हाम्रो फिल्म विदेशमा चलिसकेको छ।
आहा
विदेशमा चल्दाखेरि जस्तो युकेमा चल्यो, हङकङ, मकाउ, यो ठाउँ चल्यो, not only Nepali audience, युकेमा ब्रिटिस अडियन्स,
आहा आहा
मकाउ र हङकङमा चाइनिज अडियन्सहरू पनि रोएको पाएको छु।
आहा
र जब उहाँहरू रोयो, जब ताली बज्यो, म स्वयं थिएँ, मिलन थिएन त्यो समयमा, मलाई यस्तो फिल भयो कि सायद दर्शकहरूको यो आँसु झराए, खुसीको आँसु, ताली बज्दाखेरि मलाई सबैभन्दा ठुलो मलाई एवार्ड, अझ भन्यो भने ओस्करै जितेको मलाई महसुस भयो त्यो समयमा।
अझ एउटा घटना त हङकङमा फिल्म रिलिज भइसकेपछि धेरैले छुटाउनु पनि भएछ।
आहा।
एकजना हङकङका धनी व्यक्ति, उहाँको नाम मैले भुलेँ, त्यो हल्लाले उहाँ एउटा सर्कलमा भनौँ न हल्लाले हेलिकप्टर रिजर्भ गरेर हेलिकप्टरबाट मकाउमा गएर उहाँले फिल्म हेर्नु भएको छ।
ए ओके।
यो चाहिँ नि हाम्रो लागि एकदम सुखद पक्ष हो क्या।
हजुर।
आहा
र यो पनि भयो, यो कुरा मलाई एउटा रिमेम्बर पनि आयो, युकेमा एक ठाउँमा सो हुँदाखेरि चाहिँ एउटा दिदी यति रुनुभयो, फिल्म सकेर पनि उहाँको आँसु स्टप हुन सकेन।
होइन, हिजो पनि त्यही भएको थियो होइन, त्यहाँ एकजना फिल्म
एकदम रुएर कति आएर पनि एकदम रुइराख्नु भयो। यसले चाहिँ मलाई के लागेको छ भने सायद मैले भन्दै आएको छु बिजनेस आफ्नो ठाउँमा छ, तर जब दर्शकको त्यो चिजले चाहिँ हामीलाई ओस्कर जितेको एउटा महसुस भएको छ।
आहा आहा
हिजो पनि त्यही भएको थियो होइन घटना। हिजो ब्लाइन्ड रक्स हेरेर जानुभयो,
हो, हिजो पनि भयो त्यो।
आहा।
घरमा गएर शुद्ध फोन गरेर रुँदै फोन गर्नुभएको थियो क्या।
हजुर,
ब्लाइन्ड डग्सप्रति निर्देशक र निर्माताको जुन विश्वास छ, 3 करोड नेपालीको त्यो मन जित्न सफल होस्, शुभकामना छ।
Thank you very much.
धन्यवाद।
फिल्मी कुरा टेलिभिजन हामी त हेर्छौँ दुवैजनाले, तपाईँहरू पनि हेरिदिनुहोस् अनि सब्सक्राइब गर्न नभुल्नु होला।
हेर्छु।
हस्, thank you so much.
Thank you भाइ।
Thank you.
www.filmikura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।